राष्ट्रिय स्वतन्त्र पार्टी कसैको लहरमा जन्मिएको, रातारात एक रातमा चुट्कीको भरमा जन्मिएको पार्टी होइन। करिब 10 वर्षको जनतासँग साक्षात्कार गरेर इमानको जगमा उभिएको पार्टी हो, जन्मिएको पार्टी हो। रवि लामिछानेलाई प्रतिशोध साध्नको लागि सरकार त्यो तहसम्म उत्रियो। विगतको सरकार, योभन्दा अघिल्लो सरकार कुन तहसम्म उत्रियो तपाईँ हामी सबैलाई थाहा छ। अघि सभापतिज्यूले पनि यहाँ राखेर गइसक्नु भएको छ। चितवनले बिर्सेको छैन। यो सरकारले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नको लागि कुन तहसम्मको प्रतिशोधपूर्ण व्यवहार गर्यो भनेर चितवनले बिर्सेको छैन। त्यो यहाँहरूले मन मनमा राख्नु भएको छ। त्यो प्रतिशोधको यात्रा सुरु भयो। जनताको न्यायको लागि बनाइएको कानुन कुनै व्यक्तिसँग बदला लिनको लागि प्रयोग गर्ने कुन तहसम्मको नीच हरकत हो? त्यो हरकत विगतको सरकारले अभ्यास गरेको छ। राजनीतिमा हुन सक्छ प्रतिस्पर्धा हो, कोही व्यक्ति प्रथम हुन सक्छ, कुनै दल प्रथम हुन सक्छ, कुनै दल दोस्रो हुन सक्छ, तेस्रो हुन सक्छ। 10 वर्षपछि फर्केर हेर्दाखेरि फेरि तेस्रो भएको प्रथम हुन सक्छ। राजनीतिमा यो चक्र चलिरहन्छ, किनभने राजनीतिमा जनताको अगाडि उभिएर जनतालाई आफ्नो विश्वासमा लिएर आफ्नो कुरा राखेर जनताले जसलाई विश्वास गर्नुहुन्छ उही व्यक्ति प्रधान हुने भन्ने किसिमको नियम हुन्छ। स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। जब प्रतिस्पर्धा नै गलत तरिकाले गरिन्छ, जब अस्वस्थ प्रतिस्पर्धा हुन्छ, शक्तिशालीहरूले नियम मिचेर मै प्रथम भनेर दौडिन खोज्छन्, तब त्यो प्रतिस्पर्धा रहँदैन, त्यो बलमिच्याइ रहन्छ, त्यो अधिनायकवादीहरूको शासन रहन्छ। तीनजना व्यक्ति दौड प्रतियोगितामा भाग लिएका छन्, एउटा व्यक्तिलाई चाहिँ हातखुट्टा सबै बाँधिदिएको छ अनि दौडा भनेर छोडिदिएको छ, दुईजना मान्छे दौडेर अगाडि पुगिसके। त्यस्तो प्रतिस्पर्धा पनि प्रतिस्पर्धा हुन्छ? यदि लोकतन्त्रमा साँच्चीकै नेपाली जनतासँग फेस गर्ने आँट र साहस छ भनेदेखि सबै दलहरूले स्वच्छ प्रतिस्पर्धा गरून्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि साधिएको प्रतिशोधलाई हटाउनुपर्छ, त्यो करेक्सन गरिनुपर्छ, अनि बल्ल त्यो प्रतिस्पर्धा आम नेपाली जनताले महसुस गर्न सक्छन्। पार्टी स्थापना एक दिनको उद्घोष थिएन। पार्टी स्थापना हुनुभन्दा अगाडिको करिब 10 वर्षको मेहनत छ। एउटा क्यामेराको माध्यमबाट, एउटा क्यामेराको सहारा लिएर यी भ्रष्टाचारीहरूको विरुद्ध उभिने आँट कसैले गरेको थियो भने आदरणीय हाम्रो पार्टी सभापति रवि लामिछानेले करिब 10 वर्ष अगाडिबाट थालनी गर्नुभएको थियो। बेथिति विरुद्धको यात्रा कसैले थालनी गरेको थियो भने त्यो सरकार कहाँ छ पनि थाहा नपाउने अवस्थामा, जनताले खोज्दै गर्दा सरकार कहाँ छ पनि पत्ता नलाग्ने अवस्थामा सरकार तिमीले गरेनौ भनेर क्यामेराको माध्यमबाट जनतालाई जस्ताको तस्तै देखाइदिने त्यो साहस कसैले गरेको थियो भने हाम्रो पार्टी सभापतिले गर्नुभएको थियो। जनता बेचिरहेका थिए। यो देशमा यस्तोसम्म चरम अवस्था आएको थियो, सबै बेचिए। हाम्रा देशका राष्ट्रिय सम्पत्तिहरू बेचिँदै गए, हाम्रा देशका युवा पुस्ताहरूको आशाहरू बेचिँदै गए, सबै बेचिँदै गए। अब बेच्न बाँकी केही पनि बाँकी नभएर नेपाली जनतालाई पनि बेच्दै थिए। विदेशमा बेचिएका चेलीहरूलाई यो सरकारले खोज्नु पर्ने थियो। विदेशमा बेचिएका चेलीहरूले आँसु बगाउँदै गर्दाखेरि सरकार कहाँ छ थाहा थिएन। हाम्रो पार्टी सभापतिले पार्टी स्थापना हुनुभन्दा अगाडिदेखि नै क्यामेराको सहारा लिएर चेली तिमी नरौ, तिम्रो आँसु हामीले पुछ्छौँ भनेर त्यो अभियानको थालनी गर्नुभएको थियो।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
राख्छु। हामीले नेपाल बनाउने अभियानको कुरा गर्दैछौँ, हामीले भविष्यको यात्रा कोर्ने कुरा गर्दैछौँ। भविष्यको यात्राको थालनी गर्नुभन्दा अगाडि हामीले इतिहास सम्झिनुपर्छ। हामीले भविष्य कोर्नेहरूले इतिहास सम्झ्यौँ भने, इतिहासलाई सम्मान गर्न सिक्यौँ भने र वर्तमानको आत्मज्ञान हामीले अनुभूति गर्न सक्यौँ भने भविष्यको यात्रा राम्रोसँग कोर्न सक्छौँ। सम्झ्यौँ हामीले गोपाल वंशबाट सुरु भएको नेपालको इतिहास महिषपाल हुँदै, किराँत हुँदै, लिच्छवी हुँदै, मल्लकाल हुँदै, शाहवंशी हुँदै, त्यसपछि राणा शासनको शासन भयो 104 वर्ष, अनि 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि नेपाली जनताले बल्ल अब त बोल्न पाइन्छ कि, गाउँ समाजमा ढुक्कले हिँड्न पाइन्छ कि, नत्र त बोल्न पनि पाइँदैन थियो। पढ्नु पर्यो भनेदेखि कुन घरानामा जन्मेको हो भनेर सोच्नुपर्ने अवस्था थियो। पढ्न पाइन्छ कि, अब स्वास्थ्यको सेवा राम्रोसँग लिन पाइन्छ कि भन्ने नेपालीहरूको अपेक्षा रह्यो। 2007 सालबाट नेपालको आधुनिक इतिहासको सुरुवात भयो। त्यसपछिको इतिहासहरू हामीले पल्टाएर फर्केर हेर्दाखेरि हरेक 10-15 वर्षको अन्तरालमा नेपालमा फेरि व्यवस्था परिवर्तन भनौँ अथवा विभिन्न किसिमको जनविद्रोहहरू भइराखेका छ। अब त्यसलाई मैले इतिहासका सबै कुराहरू त यहाँहरूलाई थाहा नै छ, मैले राखिनँ, तर 7 साल, 17 साल, 19 साल अनि 36 साल अनि त्यसपछि 46 सालको जनआन्दोलन, त्यसपछि 52 सालमा फेरि जनयुद्ध सुरु भयो। त्यो हुँदाहुँदै 62-63मा दोस्रो ठुलो जनआन्दोलन भएर नेपाली जनताले 70 वर्ष लगाएर 70 वर्षको त्याग र तपस्यापछि प्राप्त गरेको संविधान 2072 सालको संविधान। 2072 सालको संविधान प्राप्त गरिसकेपछि हामीले के भन्यौँ त भन्दा नेपाली जनताको हातले लेखिएको संविधान अब हाम्रो इतिहास यी सबै कुराहरूलाई सम्मान गरेर अब हाम्रो वर्तमानलाई थितिमा राखेर भविष्य कोर्ने एउटा आधारशिला हो भनेर 2072 सालको संविधानलाई लियो। 72 सालको संविधान जारी भइसकेपछि हामी एउटा नयाँ यात्रामा अगाडि बढ्यौँ। व्यवस्था परिवर्तनका धेरै नाराहरू पहिला लागेका थिए। 72 सालको संविधान जारी भइसकेपछि स्पष्ट लेखियो, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, हामी यो व्यवस्थामा छौँ। अनि यो बिचमा समय बित्दै गयो, यस्ता खालका समाजमा असन्तुष्टिका आवाजहरू आउँदै थिए, चल्दै थिए, व्यवस्था परिवर्तन पनि हुँदै गयो, 72 सालको संविधान पनि जारी भयो। यो बिचमा राजनीतिक प्रवृत्ति चाहिँ के भयो त? फर्केर हेर्दाखेरि नेपाली जनताले चाहेको जस्तो भयो कि भएन? समयलाई फर्केर हेर्दाखेरि झुटो बोल्नेहरू, जनतालाई उल्ल्याउनेहरू, जनतालाई ढाँट कुरा गरेर सत्तामा पुग्नेहरू प्रधान हुन थाले। सत्य बोल्ने होइन, सत्तामा पुगेका मानिसहरू शक्तिशाली बन्न थाले। संस्थाहरू शक्तिशाली होइन, व्यक्ति शक्तिशाली हुन थाले। राजनीति सेवा होइन, राजनीति धन आर्जन गर्ने, शक्ति आर्जन गर्ने माध्यम बन्न थाल्यो। त्यसपछि सुरु भयो राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा। 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले 2079 साल असारको 7 गते हाम्रो पार्टी स्थापनाको उद्घोष गर्नुभयो। तर त्यो पार्टी स्थापना एक दिनको उद्घोष थिएन। पार्टी स्थापना हुनुभन्दा अगाडिको करिब 10 वर्षको मेहनत छ। एउटा क्यामेराको माध्यमबाट, एउटा क्यामेराको सहारा लिएर यी भ्रष्टाचारीहरूको विरुद्ध उभिने आँट कसैले गरेको थियो भने आदरणीय हाम्रो पार्टी सभापति रवि लामिछानेले करिब 10 वर्ष अगाडिबाट थालनी गर्नुभएको थियो। बेथिति विरुद्धको यात्रा कसैले थालनी गरेको थियो भने त्यो सरकार कहाँ छ पनि थाहा नपाउने अवस्थामा, जनताले खोज्दै गर्दा सरकार कहाँ छ पनि पत्ता नलाग्ने अवस्थामा सरकार तिमीले गरेनौ भनेर क्यामेराको माध्यमबाट जनतालाई जस्ताको तस्तै देखाइदिने त्यो साहस कसैले गरेको थियो भने हाम्रो पार्टी सभापतिले गर्नुभएको थियो। जनता बेचिरहेका थिए। यो देशमा यस्तोसम्म चरम अवस्था आएको थियो, सबै बेचिए। हाम्रा देशका राष्ट्रिय सम्पत्तिहरू बेचिँदै गए, हाम्रा देशका युवा पुस्ताहरूको आशाहरू बेचिँदै गए, सबै बेचिँदै गए। अब बेच्न बाँकी केही पनि बाँकी नभएर नेपाली जनतालाई पनि बेच्दै थिए। विदेशमा बेचिएका चेलीहरूलाई यो सरकारले खोज्नु पर्ने थियो। विदेशमा बेचिएका चेलीहरूले आँसु बगाउँदै गर्दाखेरि सरकार कहाँ छ थाहा थिएन। हाम्रो पार्टी सभापतिले पार्टी स्थापना हुनुभन्दा अगाडिदेखि नै क्यामेराको सहारा लिएर चेली तिमी नरौ, तिम्रो आँसु हामीले पुछ्छौँ भनेर त्यो अभियानको थालनी गर्नुभएको थियो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी कसैको लहरमा जन्मिएको, रातारात एक रातमा चुट्कीको भरमा जन्मिएको पार्टी होइन। करिब 10 वर्षको जनतासँग साक्षात्कार गरेर इमानको जगमा उभिएको पार्टी हो, जन्मिएको पार्टी हो। म चितवनलाई धन्यवाद दिन चाहन्छु। यो पार्टी यही जन्मिएको, यही थलोमा देवभूमि भन्छौँ नि हामी। देवभूमि किन भनेको चितवनलाई? देवताहरूको भूमि। त्यो विगतको कुरो भयो, त्यो देवताको युगको कुरो भयो। तर देवता त देवताहरूको युग, उहाँहरूको युगमा देवता पनि देखिन्छ, साक्षात रूपमा देखिन्छ भनेर भन्थे। अहिले हाम्रो युगमा त देवता त हामीले प्रत्यक्ष त देख्दैनौँ, तर देवता हामी माझ नै हुनुहुन्छ, भगवान हामी माझ नै हुनुहुन्छ। महसुस गर्नुपर्छ, भगवान हामी माझ नै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। कहिले कहिले लाग्छ बाटोमा हिँड्दै गर्दाखेरि एउटा मान्छे सर्लक्क लड्छ, चोट लाग्छ, वरिपरि कोही हुँदैनन्, एउटा मान्छे आउँछ उठाइदिन्छ। हामीलाई लाग्छ मान्छेले उठायो, होइन, भगवान्ले उठाएको हो। भगवान तपाईँ हामी माझ नै हुन्छौँ। इमान र सत्यको जगमा उभिएर हिँड्दै गर्दा हामीलाई थाहै नपाइकन, हामीले कतिपय अवस्थामा हामीले महसुसै नगरिकन हामीले धर्म गरिराखेका हुन्छौँ। त्यो काम भगवान्ले हामीलाई निर्देशित गरेर हामीले त्यो काम गरिराखेका हुन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अरू जुनसुकै जिल्लामा पनि जन्मिन सक्थ्यो होला नि, किन चितवनमै जन्मियो होला? किन हाम्रो पार्टी सभापति चितवनमै आउनुभयो होला? यो सबै कुराहरू पनि तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले कोरिलेट गर्नुहोस्। सबैलाई चाहिँ त्यो हामीले गाठागुठी डल्ला डल्लालाई चाहिँ जोड्दै जोड्दै गयौँ भनेदेखि त्यसको कथाको पुरा चित्र चाहिँ देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यहीँ जन्मिएको अर्थ छ। त्यो अर्थ चितवनवासी आम दाजुभाइ दिदीबहिनीले बुझ्नु नै भएको छ। म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। जन्मिसकेपछि 21 जना सांसद लिएर जब हामी संसदमा प्रवेश गऱ्यौँ, संसद गर्जियो। त्यो संसद भवन आम नेपालको, आम नेपालीवासीको प्रतिनिधित्व भएको थलो हो। त्यहाँ संसद गर्जियो। संसदलाई गर्जमान बनाउने को थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी थियो। यहाँहरूलाई थाहा छ हाम्रा 21 जना सांसदहरूको प्रस्तुति कति गजब थियो। त्यो प्रस्तुतिले गर्दाखेरि हाम्रा अन्य दलका साथीहरू तर्सिनु भयो, यथास्थितिवादीहरू तर्सिए। अब यही तरिकाले गयो भनेदेखि हाम्रो सत्ता भोलिको दिनमा नहुने हो कि भन्ने डरले उहाँहरूलाई सताउन थाल्यो। त्यसपछि सुरु भयो प्रतिशोधको यात्रा, त्यसपछि सुरु भयो प्रतिशोधको कहानी। कानुनलाई दुरुपयोग गरेर रवि लामिछानेलाई प्रतिशोध साध्नको लागि सरकार त्यो तहसम्म उत्रियो। विगतको सरकार, योभन्दा अघिल्लो सरकार कुन तहसम्म उत्रियो तपाईँ हामी सबैलाई थाहा छ। अघि सभापतिज्यूले पनि यहाँ राखेर गइसक्नु भएको छ, चितवनले बिर्सेको छैन। यो सरकारले एउटा व्यक्तिमाथि प्रतिशोध साध्नको लागि कुन तहसम्मको प्रतिशोधपूर्ण व्यवहार गर्यो भनेर चितवनले बिर्सेको छैन। त्यो यहाँहरूले मन मनमा राख्नु भएको छ। त्यो प्रतिशोधको यात्रा सुरु भयो। जनताको न्यायको लागि बनाइएको कानुन कुनै व्यक्तिसँग बदला लिनको लागि प्रयोग गर्ने कुन तहसम्मको नीच हरकत हो, त्यो हरकत विगतको सरकारले अभ्यास गरेको छ। राजनीतिमा हुन सक्छ प्रतिस्पर्धा हो, कोही व्यक्ति प्रथम हुन सक्छ, कुनै दल प्रथम हुन सक्छ, कुनै दल दोस्रो हुन सक्छ, तेस्रो हुन सक्छ। 10 वर्षपछि फर्केर हेर्दाखेरि फेरि तेस्रो भएको प्रथम हुन सक्छ। राजनीतिमा यो चक्र चलिरहन्छ, किनभने राजनीतिमा जनताको अगाडि उभिएर जनतालाई आफ्नो विश्वासमा लिएर आफ्नो कुरा राखेर जनताले जसलाई विश्वास गर्नुहुन्छ उही व्यक्ति प्रधान हुने भन्ने किसिमको नियम हुन्छ। स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। जब प्रतिस्पर्धा नै गलत तरिकाले गरिन्छ, जब अस्वस्थ प्रतिस्पर्धा हुन्छ, शक्तिशालीहरूले नियम मिचेर मै प्रथम भनेर दौडिन खोज्छन्, तब त्यो प्रतिस्पर्धा रहँदैन, त्यो बलमिच्याइरहन्छ, त्यो अधिनायकवादीहरूको शासन रहन्छ। तीनजना व्यक्ति दौड प्रतियोगितामा भाग लिएका छन्, एउटा व्यक्तिलाई चाहिँ हातखुट्टा सबै बाँधिदिएको छ अनि दौडा भनेर छोडिदिएको छ, दुईजना मान्छे दौडेर अगाडि पुगिसके। त्यस्तो प्रतिस्पर्धा पनि प्रतिस्पर्धा हुन्छ? यदि लोकतन्त्रमा साँच्चीकै नेपाली जनतासँग फेस गर्ने आँट र साहस छ भनेदेखि सबै दलहरूले स्वच्छ प्रतिस्पर्धा गरून्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि साधिएको प्रतिशोधलाई हटाउनुपर्छ, त्यो करेक्सन गरिनुपर्छ, अनि बल्ल त्यो प्रतिस्पर्धा आम नेपाली जनताले महसुस गर्न सक्छन्। हामी त्यो बिन्दुमा आइपुगिसकेका छौँ।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।